Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
Supported by.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। Citizens Bank, your partner for progress.
नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। तपाईहरुको मनमुटुमा बसेको कार्यक्रम चिया गफ ज्ञान चियाको साथमा म संगीता कटुवाल उपस्थित भइसकेको छु। सदाको झैं हामी चिया गफमा विभिन्न सेक्टरका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। तपाईहरुलाई पनि थाहा छँदैछ, हामी सबै सेक्टरका व्यक्तिहरूलाई समेट्ने प्रयास गर्छौँ, उहाँहरूसँग केही ज्ञानगुणका कुराहरू गर्ने प्रयास गर्छौँ। यसै क्रममा हामीसँग आज त्यस्तै एकजना विशिष्ट व्यक्तित्व उपस्थित भइसक्नु भएको छ। हाम्रो ज्ञान चिया पनि रेडी भइसकेको छ र हाम्रो गेस्ट पनि रेडी भइसक्नु भएको छ। यसै क्रममा आजको हाम्रो गेस्ट को हुनुहुन्छ यसको बारेमा हामी यहाँहरूलाई भन्ने नै छौँ। त्योभन्दा पहिला छोटो टी ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र हाम्रो चिया पनि आइसकेको छ, गेस्ट पनि आइसक्नु भएको छ। त्यसैगरी आजको हाम्रो गेस्ट को हुनुहुन्छ भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउन चाहे। हाम्रो आजको गेस्ट हुनुहुन्छ कन्टेन्ट क्रिएटर हुनुहुन्छ, सँगसँगै उहाँ फिजियोथेरापिस्ट पनि हुनुहुन्छ भने उहाँ मेकअप आर्टिस्ट पनि हुनुहुन्छ। उहाँ सानै उमेरमा धेरै उपलब्धिहरू हासिल गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ माहिया। उहाँसँग हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई चिया गफमा। हामी चिया गफमा छौँ। कुराकानी चाहिँ ज्ञान चियाबाट सुरुवात गरौँ र ज्ञानगुणका कुरा गरौँ। चिया ल्याउँ। माहिया कतिको चिया लभर हो, टी लभर हो?
म त्यस्तो धेरै चिया त खान्न, तर I come from a family, मेरो घरमा चाहिँ सबैजना चिया एकदम मनपर्छ।
मनपर्छ। माहियाले चाहिँ दिनमा कतिचोटि चिया चाहिँ प्रिफर गर्नुहुन्छ खासमा?
चिया म त्यस्तो राम्रो त बनाउँदिनँ, अरू खाना चाहिँ राम्रो बनाउँछु। चिया चाहिँ घरमा अब सबैजनाले मामुले पकाएकै मन पराइसिन्छ, सो मामुले नै पकाइसिन्छ प्रायः।
हाम्रो ज्ञान चिया कस्तो लाग्यो यहाँलाई?
एकदम मन पर्यो चाहिँ।
मन पर्यो होइन त? ग्रिन टी, त्यही माथि अब ज्ञान, यो टी खाइसकेपछि त आज यतिकै पनि ज्ञानगुणका कुराहरू धेरै निक्लिनेवाला छन्। हामी मायाबाट धेरै नै ज्ञानगुणका कुराहरू सुन्नेछौँ अनि दर्शकहरूलाई पनि सुनाउने नै छौँ। सो माया, तपाईँको अब यति धेरै काममा व्यस्त हुनुहुन्छ, यति धेरै कामहरू गरिराख्नु भएको छ, यहाँको बिहानदेखिको बेलुकासम्मको सेड्युल चाहिँ के हुन्छ? कसरी चाहिँ टाइम म्यानेज गर्नुहुन्छ?
त्यस्तो म्यानेज गर्नुपर्ने भन्ने जस्तो त लाग्दैन होइन। अब बिहान उठ्यो अनि त्यसपछि
कति बजी उठ्नुहुन्छ?
भन्नु र छिटो उठ्यो भने 8, ढिलो उठ्यो भने 9।
ए ओके।
त्यस्तो छिट्टो पनि उठ्दिनँ, परेको बेला उठेँ। एउटा सजिलो कुरा चाहिँ के हो भन्दाखेरि म अहिले डिजिटल मार्केटिङमा अलि धेरै भएको कारणले, अलि डिजिटल काम मेरो धेरै भएको कारणले गर्दाखेरि चाहिँ घरमै बसेर अथवा एउटा पर्टिकुलर लोकेसनमा बसेर काम गर्ने मलाई चाहिँ अलिकति सजिलै छ कि। अब डक्टर, इन्जिनियर अथवा कुनै पनि लेबरहरूले जस्तो हुन्छ नि, उहाँहरूको एउटा 9 to 5 जब हुन्छ अनि उहाँहरूले समयमा जानुपर्छ, समयमा आउँछ, त्योभन्दा चाहिँ अलिकति सजिलो नै छ क्या यो काम।
आनन्दको जब काम मन लाग्दा गर्दा नि भयो, नगर्दा नि भयो होइन।
धेरै सजिलो भन्छु म चाहिँ।
अब मलाई अल्छी लागिरहेछ, म सुत्दिन्छु, आज म गर्दिनँ, साथीहरूसँग घुम्न गइदिन्छु भन्न पनि भइहाल्यो। ट्राभलमा चाहिँ कतिको, ट्राभल गर्नु चाहिँ कतिको मन पराउनुहुन्छ?
मलाई ट्राभल गर्न मनपर्छ, तर मलाई त्यो बसको ट्राभल चाहिँ मन पर्दैन, किनभने त्यो अलि टाउको दुख्ने यताउति हुन्छ।
टाउको दुख्ने, भमिटिङ हुने
तर रमाइलो चाहिँ लाग्छ मलाई घुम्न ओर्न चाहिँ एकदम।
लाग्छ। सो अब तपाईँ घरमै बसी बसी काम गर्नुहुन्छ होइन, सँगसँगै आफ्नो पढाइलाई पनि अगाडि बढाइराख्नु भएको छ। अब तपाईँ कन्टेन्ट क्रिएटर पनि हुनुहुन्छ। अब यसको पछाडि हामी यसको बारेमा कुराकानी पछाडि गर्नेछौँ। अलिकति मलाई तपाईँको बाल्यकालतर्फ जान मन लाग्यो होइन, तपाईँको बाल्यकाल सुन्न मन लाग्यो। किनभने बाल्यकाल सुन्दै गर्दाखेरि सबैलाई त्यो बच्चा बेलामा जति पनि त्यो कामहरू गरिन्छ, सिल्ली सिल्ली कामहरू गरिन्छ नि, त्यो अहिले सम्झिँदै गर्दा मैले त यो गर्थेँ, मैले फलानालाई यो गरेको थिएँ, मेरो बाल्यकाल त यस्तो थियो भन्ने खालको हुन्छ नि त। सो माहियाको बाल्यकाल चाहिँ कस्तो थियो अलिकति सम्झ्यौ?
ओ नोस्टाल्जिक। यस्तो सोच्नु भने त म लास्टै छुकछुके थिएँ, मामुले भनिदिन्छ एकदमै छुकछुके थिएँ, एकदमै पिटाइ खान्थेँ म चाहिँ। तर पढ्नमा चाहिँ म राम्रो थिएँ।
प्रायः जसो फर्स्ट सेकेन्ड थर्ड हुने अथवा टप 10मा आउने जस्तो थिएँ। अनि त्यसपछि अनि बच्चैदेखि चाहिँ मलाई नयाँ नयाँ कुराहरू सिक्नुपर्ने होइन। अब कुनै पनि नयाँ सेसन सुरु हुँदाखेरि नयाँ किताबहरू आउँथ्यो नि, अनि म अगाडि नै पढेर भ्याउँथेँ।
के छ त त्यो भित्र भनेर होइन त?
अगाडि नै पढेर भ्याउने होइन। अनि मलाई चाहिँ अब सानैदेखि मामुले कर्सिभहरू पनि लेख्न सिकाइसिन्थ्यो होइन। अनि त्यसपछि टिचरहरूले अब सानो एजमा अभियसली अब ठुलो भएपछि कति टपिकहरू त कभर हुँदैन, तर प्रायः जसो चाहिँ अब त्यो वर्ड्समा लेख्नुपर्नेहरू आउँथ्यो नि, त्यो सबै मलाई पहिल्यै थाहा हुन्थ्यो क्या। मलाई कति जे होस् एकदम क्युरियस चाहिँ थिएँ क्या म। ड्रइङ चाहिँ मलाई मन पर्दैन थियो, तर मन नपर्ने अँ भने ड्रइङको इक्जाम किन लिन्छन् जस्तो लाग्थ्यो मलाई।
ऊ बेला पनि? बच्चा बेलामा नै।
तर जे होस् एकदम क्युरियस चाहिँ हुन्थेँ म।
अहँ,
अनि अलिअलि ड्रामेबाज पनि रमाइलो लाग्थ्यो।
अहँ,
अब मामुले सिरियल्सहरू चाहिँ मलाई हेर्न दिसिन्न थियो क्या, हेर्नु हुँदैन, राम्रो इम्प्याक्ट हुँदैन भनेर।
अहँ,
अनि त्यसपछि दिदी अनि सानो उहाँहरूले हेर्दाखेरि अनि आफू पनि हेर्ने।
उहुँ, उहुँ, उहुँ। लुकेर हेर्ने।
अनि त्यसपछि अनि मेरो मामुले चाहिँ लिपस्टिक मात्रै लगाउने क्या, टिका र लिपस्टिक मात्रै मेरो मामुको मेकअप, त्यही लगाएर ऐना अगाडि बसेर अनि त्यसपछि पुरा एक्टिङ गर्दै बस्थ्यो यस्तो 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 भन्दै।
अहँ, अहँ। जुन अहिले पनि काम लागिरहेछ होइन तपाईँलाई?
धेरै काम लागेको छ।
अब तपाईँले भन्नुभयो कि अलिकति चुकचुके टाइपको बच्चा, सँगसँगै मेकअप गर्नुपर्ने, मम्मीले जे लगाउनुहुन्छ त्यही लगाउनु पर्ने होइन? के गर्न चाहिँ अझ धेरै त्यो बाहेक लिपस्टिक लगाउन, टिका लगाउन बाहेक अरू चाहिँ के के गर्न मन पर्थ्यो?
म सानैदेखि एकदम फुडी खालके होइन, खाना भनेपछि हुरुक्कै, अनि तर एकदम घरको खाना खाने है।
उहुँ, उहुँ, उहुँ,
सो त्यो भयो, अलिकति ट्राभल गर्नुपर्ने, अनि कोही पनि नयाँ मान्छे हुनुहुन्छ भने उहाँहरूसँग बोल्न जाने अथवा बोल्न नडराउने, त्यस्तै टाइपको पर्सनालिटी थियो अरे क्या मेरो चाहिँ।
उहुँ, उहुँ, उहुँ,
अनि त्यसपछि अलिकति बाहिर गएर सुरुमै चाहिँ हुन्छ नि अब मान्छेहरूसँग धेरै इन्टरेक्ट गरिदिने, अनि कति हामी त कति लुकेर होइन, म अनि मेरो साथीहरू चाहिँ सबै आफूभन्दा सिनियर सिनियर मात्रै बन्ने क्या, 3-4 वर्ष 4-5 वर्ष।
उहुँ, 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 उहुँ,
अनि उनीहरूसँग गएर अनि पहिला त्यो सिडीहरू पाउँथ्यो है,
अहँ, अहँ,
अनि त्यो सिडीहरू भाडामा पनि ल्याउन पाउँथ्यो, अनि त्यसपछि किनेर लिएर आउनु पाउँथ्यो।
अहँ। किन ल्याउनु पाउँथ्यो।
अनि जाने, लुक्दै किन्दै लिएर आउँदै, त्यो 5-5 रुपियाँ दसैँको पैसा, अनि त्यसपछि कोही आफन्त आउँदाखेरि पैसा दिसेको त्यो किन्दै लिएर आउने, अनि घरमा थुपारेर राख्ने, अनि थाहा पाइसिन्थ्यो, अनि त्यसपछि पिटाइ खान्थेँ।
अहँ। अहँ, त्यो आफन्त आउँदाखेरि पैसा दिनुहुन्थ्यो भन्ने कुरा गर्नुभयो भने त्यो क्षण त है आफन्त त आइरहेको हुन्थ्यो भन्ने खालको पक्कै पनि भइहाल्थ्यो बच्चा बेलामा।
ए
अहिले सम्झिँदाखेरि पनि यति दिएर गएको थियो।
अझ त्यो अब अहिले त अलिकति त्यो पैसाको भ्याल्यु त अहिले अलिक घटेको छ नि त, तर त्यो बेला 100 रुपियाँ दिँदाखेरि त आमामा करोडपति
अँ, त्यो बेलामा त हाम्रो एजमा त झन् होइन। अँ। के के आउँछ जस्तो।
आउँथ्यो भने त। त्यो चुइङ्गम आउँथ्यो होइन, त्यो पहेँलो कलरको त्यो बनाना चुइङ्गम सबैले खायो होला, सबैले खानुभयो होला होइन।
अँ, बनाना, चक्लेट चक्लेट। अँ। उहुँ,
त्यो चुइङ्गमहरू किन्यो, अनि त्यसपछि ओरेन्ज बल, ल्याक्टो, अनि त्यसपछि पहिला पहिला त्यो जुसहरू त्यो प्याकेटमा आउँथ्यो क्या, मतलब त्यो प्लास्टिकको प्याकेटमा आउँथ्यो, अनि त्यस्तै त्यस्तै किन्यो, अनि स्टिकर किन्यो, 5 रुपियाँको आउँथ्यो होइन, त्यो बानेश्वर एरियामा कति राख्नुहुन्थ्यो क्या, अनि त्यहाँ गयो किन्यो आयो, फोकट्या क्या, तर रमाइलो लाग्ने जे होस्।
उहुँ, उहुँ। जस्तै मलाई अलिकति सोध्नु मन लागेको कुरा, जुन गेस्टहरू आउँदै गर्दाखेरि होइन, रिलेटिभ्सहरू आउँदै गर्दाखेरि सधैँ पैसा नदिने, दिने, तर कहिलेकाहीँ चाहिँ उहाँहरूले नदिएर जानुभएको कुनै क्षण छ यहाँसँग?
अह धन्न यार, हाम्रो खानदानमा त दिन्छन् पैसा, हाम्रो त सबैले दिसिन्छ होइन।
अँ,
अनि त्यो अब मामुले त्यो हुन्छ नि कतिजना के पर्दैन किन दिएको, हाम्रो त त्यो पर्दैन किन दिएको भने अह लिनुपर्छ दिने, जे होस् आजसम्म कसैले केही दिएन भन्न त परेको छैन।
उहुँ, अँ, फ्यामिलीबाटै अब त्यो कसैमा चाहिँ कसैकोमा चाहिँ हुन्छ कि नल्याउ, लिनु हुँदैन भन्ने जस्तो, लिनुपर्छ दिएको कुरा चाहिँ।
ए म लिन्छु, हामी त लिन्छौँ। अब लिन्न भन्यो भने चाहिँ अलिकति डिसरेस्पेक्टेड जस्तो फिल गर्छिन्छ क्या हाम्रोमा चाहिँ, किनभने एकदम त्यो दिनुपर्छ एकअर्का आफूसँग हुँदाखेरि दिनुपर्छ भन्ने खालके हुर्काइ, अनि दिसिन्छ।
उहुँ, उहुँ, लिनुपर्छ। उहुँ, उहुँ,
अब हाम्रो फ्यामिलीबाट पनि दिने चलन भयो, हाम्रोमा पनि लिने चलन भयो, हाम्रो खानदान नै त्यसरी अपरेट हुन्छ, त्यही भएर सानोदेखि पैसा त पाइयो।
उहुँ, उहुँ, पाइयो। Okay, rich kids.
Obviously felt rich. अब त्यो बेला अब 5 रुपियाँ 10 रुपियाँको सट्टा 100 रुपियाँ पाउँदा त ओ my God, म धनी हो, don't talk to me.
उहुँ, उहुँ, उहुँ। धनी धनी। अह। अब हामीले यो बच्चा बेलाको कुरा गर्दै गर्दाखेरि तपाईँ फुडी, तपाईँ सुकसुके, अनि सँगसँगै भनौँ न त्यो बच्चा बेलामा केटी मान्छे, त्यो बच्चा बेलामा अरूले गरेको नक्कलहरू गर्न मनपर्ने, मम्मीहरूले गरेको त्यो मलाई पनि म मेरो बाल्यकालतर्फ झन्डै झन्डै गइसकेको छु कि। सो बनाउनुहुन्न थियो।
खाना चाहिँ बनाउँदिन्थेँ म त।
त्यो बच्चा बेलामा त कसले बनाउँछ र?
नै मतलब जस्ट हाम्रो फ्यामिलीमा चाहिँ अगेन मेरो मामु पनि वर्किङ पेरेन्ट हो। सो हाम्रो फ्यामिलीमा चाहिँ कहिले पनि अब यो खाना बनाउनु चाहिँ सिक्नुपर्छ, यो गर्नु चाहिँ सिक्नुपर्छ चाहिँ भन्छन् थियो।
त्यो मध्येमा तपाईँले कुनै पनि सिल्ली काम गरेको याद छ
कति कति हो
र कुटाइ खाइएको?
कुटाइ त म त रेगुलर। मैले एकचोटि होइन मामुले जुत्ता बनाउनु दिएँ भनिसकेको थियो क्या, च्यातिएको थियो। अनि ल त भनेर अनि त्यहाँ अलिक ठ्याक्क घरको त्यो पुलपारीनिर थियो कि बस्नुहुन्थ्यो, अनि त्यहाँ जान्छौँ भनेको, अनि हामी गयौँ। अनि म र मेरो साथी थियो कि दिव्या भन्ने, अनि ऊ चाहिँ मभन्दा यसै 3-4 ब्याच नै ठुलो, अब 4-5 वर्ष ठुलो होला। अनि त्यतिखेर ह्याना मोन्टानाको एकदम फ्यान क्या हामी त, हुन्छ नि युएस जाने हो, ह्याना मोन्टाना भेट्ने हो, माइली साइरस फेभरेट हो, त्यस्तै बन्ने हो भन्ने थियो क्या। बानेश्वरतिर लाग्दिएको एउटा साइकल छ, त्यसमा जुत्ता बनाउन गएको मान्छेहरू गायब छैन। 12 बजिसक्यो, 1 बजिसक्यो, 2 बजिसक्यो, 3 बजिसक्यो, कहाँ राति दिउँसो हो।
रातिको? दिनको? दिउँसो, ओके।
अनि अब घरको पारी अब कहिले एक्लै नहिँडेको बच्चाहरू दुवैजना क्या, तर सिडी बानेश्वरमा पाउँछ भनेर कुदिएको। अन्त गएर अनि खोज्दा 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 त बल्ल बल्ल भेटेर लिएर आयौँ होइन। 35 रुपियाँ परेको थियो। अनि उसले एउटा लियो, मैले एउटा लिएँ। अनि त्यसपछि अनि आर्चिजमा पोस्टर्सहरू हेर्न गएको थियौँ क्या पहिला, आउँथ्यो है। अनि त्यो लिएर आएँ, घर आउँछु भनेको त त्यो घरको त्यो गल्लीमा ट्याक्क मम्मीहरू पर्खिरहेको क्या हाम्रो।
ए कतिखेर आउँछन्, कहाँ गयो भनेर टेन्सन।
अँ अनि उसलाई त के, उसलाई त ल घर हिँड भनेर उसलाई उसको मामुले लग्स्यो। अनि उसको घर अलिकति अगाडि थियो, म त गएँ, ढोकाबाट छिर्न साथ चप्पल यस्तो पिटाइ खाएको थिएँ मैले त्यो दिन, यस्तो पिटाइ खाएको थिएँ। त्यसपछि त अलिक गइनँ म त्यसपछि चाहिँ बाहिर त्यसरी चाहिँ।
भनेपछि त्यस्ता तिता मिठा यादहरू सँगसँगै लिएर बटुलेर जिन्दगीलाई अगाडि अगाडि बढाइराख्नु भएको छ। सो जिन्दगी नै यही हो।
अँ
मलाई सोध्न मन लाग्यो, जिन्दगी भन्ने बित्तिकै माहिया जिन्दगी चाहिँ के रहेछ खासमा? तपाईँले भोगेको जिन्दगी, तपाईँले देख्नु भएको अरूको जिन्दगी, त्यो देख्दै गर्दाखेरि र भोगाएको जिन्दगीमा चाहिँ के रहेछ खासमा जिन्दगी भनेको?
सुख र दुःखको मिश्रण हो जस्तो लाग्छ, जसमा चाहिँ दुःख अलिकति बढी हुँदो रहेछ क्या। तर जब त्यो सुखको क्षण आउँछ नि, मान्छेले त्यो सबै दुःख बिर्सिँदो रहेछ क्या, र त्यो सुखको क्षण लिएर आउन नै मान्छेले एकदम दुःख नै गर्दो रहेछ क्या। अब मान्छेको अब सबैजनाको जिन्दगी फरक फरक हुन्छ होइन, तर यसो सोच्दाखेरि विचार गर्दाखेरि सबैको जिन्दगीमा केही न केही चलिराखेकै हुन्छ क्या, दुःख केही न केही गरेकै हुन्छ।
जति नै वेल इस्टाब्लिस देखे पनि होइन?
अँ हुँदो रहेछ। अनि अलिकति हाम्रो बानी चाहिँ कस्तो हुँदो रहेछ भने, ए फलानुसँग त यो छ, यसलाई के को दुःख पर्यो होला। तर मन दिमाग शान्त हुनु भनेको त्यो भनेको छुट्टै खालके सम्पत्ति हो जस्तो लाग्छ क्या। अहिले अब बल्ल अब पढाइसक्यो, अझै सिक्दैछु धेरै कुरा होइन, तर वरिपरि हेर्दा सबैको सङ्घर्ष छ केही न केही कुरामा होइन। अनि त्यस्तै नै हो, सबैको त्यस्तै नै हुँदो रहेछ जस्तो हुन्छ क्या। अब पहिला चाहिँ हुन्छ नि आफूलाई दुःख पर्दा ए बाफ्रे मलाई यस्तो पर्यो भनेर पुरा बिस्मात गर्ने बानी हुन्छ नि त मान्छेको, आफ्नै दुःख सबैलाई ठुलो लाग्दो रहेछ। तर यसो बाटोमा हेर्दाखेरि कोही बुढो आमा बुवा अब 80-90 वर्ष पुग्दा पनि काम गरेको देख्छु होइन। कतिजना अब एकदमै मजदुरी गर्नु परेको देखिन्छ है, कोही अब आफ्नो घर परिवारको मान्छे सकुशल होस् भनेर हस्पिटल बाहिर प्रार्थना गरिरहेको रोइरहेको देख्दाखेरि चाहिँ जिन्दगी सबैको लागि गाह्रो रहेछ। र यदि कुनै यस्तो समस्या छ जुन चाहिँ हामीले आफै सल्टाउन सक्छौँ भने त्यो समस्या समस्या होइन जस्तो लाग्छ क्या, किनभने त्यो कुराहरू त आफ्नो हातमा छ नि त। अनि यसो सोच्दाखेरि चाहिँ त्यति गाह्रो पनि छैन होला जति हामीले बनाउँछौँ। अनि मान्छे सधैँ आफूले आफूलाई मात्रै माथि राख्ने बानी हुन्छ नि त, आफू के के नभए जस्तो गरिन्छ नि, यस्तो वरिपरि हेरिन्छ नि।
आफ्नो मात्रै दुःख देख्ने, आफ्नो मात्रै दुःख देखाउने होइन?
जब कोही अरू व्यक्ति जसको दुःख छ नि, साँच्चीकैको दुःख, खानालाई खाना पाइरहेको छ, सफा पानी पाइरहेको छ, सुत्नलाई ओछ्यान छ, टाउकोमा छत छ, घरमा बुवा आमा आफ्नो परिवार छ भनेपछि अरू सबै समस्या हल हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ अहिले यसो हेर्दाखेरि। किनभने भोलिको दिन 80-90 वर्ष भएर पनि घरबाट आफ्नो कोही सहारा नहुँदा, छोराछोरीले पनि नहेरिदिँदाखेरि त्यहाँ बसेर काम गर्नुपर्ने त्यो आमा बुवाको दुःखको अगाडि त हाम्रो के दुःख भन्ने होइन। आफ्नो छोराछोरीको पेट पाल्नको लागि दिनरात खटेर मेहनत मजदुरी गर्नुपर्ने त्यो दुःख अगाडि हाम्रो दुःख के दुःख भन्ने, त्यही भएर।
त्यही अब सुख दुःख सँगसँगै लिएर अगाडि हेर्ने, अब अरूको देख्दै गर्दाखेरि त्यसैलाई नै हामीले जिन्दगी भन्नु पऱ्यो होइन। अब त्यति भएन भनेदेखि त जिन्दगी जिन्दगी के भयो त, सधैँभरि एकनासले गइरह्यो भनेदेखि त होइन, उतार चढाव भनेको चाहिँ हुनपर्छ जिन्दगीमा। सो ठिक छ, अब जिन्दगीको अर्थ त यो रहेछ, हामीले थाहा पाइहाल्यौँ होइन। अन्य कुराकानीहरू पनि गर्ने नै छौँ हामी, अझ धेरै कति धेरै कुराकानी गर्नु छ। तपाईँ त एउटा मिडिया सँग एकदम नजिक रहेर सँगसँगै अब एउटा कन्टेन्ट क्रिएटर, पछिल्लो समयमा देखिएका विकृति विसङ्गतिहरू होइन त्यो देखिन्छन् नि, अनि तपाईँ त अझ टिकटकमा अब यो कन्टेन्टहरू बनाउने भएको कारणले गर्दाखेरि झन् अझ नजिकबाट तपाईँले भोगिराख्नु भएको, देखिराख्नु भएको, कतिपय ठाउँमा ठगिरहेको कुराहरू हामीले सुनिरहेका हुन्छौँ।
हजुर हजुर।
हामी यो कुराकानीहरू गर्ने नै छौँ।
अँ
अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ। ढिला नगरी हामी फेरि पनि कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा। अब हामीले अगाडि बाल्यकाललाई सम्झ्यौँ, जिन्दगीको बारेमा कुराकानी गऱ्यौँ, सुख दुःख त्यही नै रहेछ जिन्दगी होइन, हामीले भोग्दै आइरहेका छौँ। हाम्रो हजुरबुवा हजुरआमा, हाम्रो बाबा मम्मीले जुन अहिले गरिराख्नु भएको छ, जसरी भोग्दै आउनु भएको छ, अझ हामीलाई सहज भएको छ है, तिमीहरूको लागि त सहज भएको छ भन्नुहुन्छ।
उम्,
सायद अब हाम्रो अघि अब आउने पुस्ताहरूको लागि अझ धेरै सहज हुन्छ, अर्थात् अझ धेरै स्ट्रगल गर्नुपर्छ, त्यो आफ्नो मान्छेमा डिपेन्ड गर्ने कुरा हो। सो तपाईँ अहिले पछिल्लो समयमा कन्टेन्ट क्रिएटर पनि हुनुहुन्छ, फिजियोथेरापिस्ट पनि हुनुहुन्छ होइन, सँगसँगै मेकअप आर्टिस्ट पनि हुनुहुन्छ।
उम्।
मेकअप आर्टिस्टको लागि चाहिँ तपाईँ आफैले सिक्नुभयो कि यो आफै आएको कुरा हो, खासमा तपाईँको हबी हो कि के हो यो चाहिँ?
मलाई चाहिँ हाम्रो घरमा चाहिँ सानैदेखि के त्यो हुन्छ नि, हेयर गर्ने मेकअप गर्नेमा मलाई एकदम अगाडि बढाइसिन्थ्यो क्या। सबभन्दा धेरै चाहिँ मेरो सानोमालाई हुन्छ नि एकदम रेडी हुनुपर्छ एन्ड अल अफ that. अनि त्यसपछि गर्दा गर्दै गर्दा गर्दै बानी परेको, अनि सिकेँ भन्नाले अब त्यो आफूले गरिदिँदा अरूलाई गरिदिँदा गरिदिँदै हात बस्यो। अनि यो कुरा चाहिँ अलिकति सुन्दा अजिब लाग्छ, तर म एकदम टिकटकमा लाइभ गरेर चाहिँ म मेकअप गर्थेँ कि, अनि टिकटक इन्स्टाग्राम दुइटैमा लाइभ जान्थेँ। अनि त्यसपछि मेकअप गर्थेँ। अनि त्यसपछि मेरो जति पनि अडियन्स हुनुहुन्थ्यो, भ्युवर्स हुनुहुन्थ्यो, उहाँसँग सजेसन लिँदै गर्थेँ क्या। अब मलाई यस्तो यो लुक गर्न मन छ, अब म के गरौँ, उहाँहरूबाट पनि मैले धेरै कुरा सिकेँ। गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै हात बस्यो। अनि मैले बेसिक कोर्सेसको सर्टिफिकेसन पनि लिएको चाहिँ छु।
लिनुभएको छ।
प्र्याक्टिस।
भनेपछि कसैलाई मेकअपको लागि चाहियो, आवश्यक परिहाल्यो मेकअप आर्टिस्ट भनेदेखि माहियालाई सम्पर्क गर्न सक्नुभयो उहाँहरूले, होइन त?
सक्नुहुन्छ। मैले एउटा दुइटा सुट मात्रै गरेँ हो।
के कति छ
एउटा दुइटा सुटमा चाहिँ मैले एज अ मेकअप आर्टिस्ट पनि काम चाहिँ गरेँ। मेकअप आर्ट फिल्महरूमा होइन, like photo shoots and ad सुटहरूमा चाहिँ मैले गरेँ, दुइटा चाहिँ गरेँ।
फिल्महरूमा?
तर मेकअप आर्टिस्टको काम पनि गाह्रो, धेरै गाह्रो।
गाह्रो छ है, गाह्रो। सब सजिलो चाहिँ के रहेछ त खासमा तपाईँले गरे मध्येमा?
सजिलो त्यस्तो सबै सबै कामको आफ्नै अप्ठ्यारो हुँदो रहेछ कि। अब यसो सोच्दाखेरि अब हेर्ने नै हो भने सबै चिजसँग कम्पेयर गर्ने हो भने ल सबभन्दा गाह्रो त फिजियोथेरापिस्टको काम हो होइन। मैले जति पनि काममा इन्भल्भ भइरहेको छु फिजियोथेरापिस्टको काम हो, तर हरेक प्रोफेसनमा आफ्नो छुट्टै हार्डसिप चाहिँ हुँदो रहेछ कि। तर अब घरमा बसेर मैले कन्टेन्ट बनाउनु भनेको बाहिर गएर 9 to 5 जब गर्नु जतिको गाह्रो त छैन, तर कुनै कुनै बेला सजिलो हुन्छ, तर कुनै कुनै बेला अप्ठ्यारो पनि हुन्छ।
छैन।
मेरो सर्टेन कन्सेप्ट, जस्तै मैले एउटा वुमेन्स डेको लागि मैले एउटा भिडियोमा काम गरेको थिएँ। सो सुट गर्ने म एकजना मात्रै थिएँ होइन। अब त्यो क्यारेक्टरलाई पुरै मजाले प्ले गरेर गर्नलाई मलाई टाइम लाग्यो कि। त्यो ओभर 40 मिनटको भिडियो थियो, त्यसलाई काटेर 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 मलाई 1 मिनटभित्रमा अटाउनु थियो। सो त्यो अलिकति डिफिकल्ट थियो। कुनै कुनै भिडियोजहरू अलिक च्यालेन्जिङ चाहिँ हुन्छ। अब कुनै कुनै सुटहरूमा अब रिक्वायरमेन्ट अनुसार अब पब्लिकमा गएर आफूले पनि गर्नुपर्ने हुन्छ क्या। अब कुनै कुनै अक्वर्ड डिफिकल्टिजहरू त हुन्छ, तर पनि यसो हेर्ने हो भने चाहिँ अरू प्रोफेसनहरूभन्दा चाहिँ सजिलो नै काम हो भन्छु म।
हुन्छ, सजिलो छ। अब तपाईँ फिजियोथेरापिस्ट होइन, तपाईँ कन्टेन्ट क्रिएटरमा चाहिँ कसरी लाग्नुभयो खासमा?
म खास गरी म बच्चैदेखि मैले भनेँ नि एकदम रमाइलो लाग्छ भनेर, तर अब एक्ज्याक्ट प्लेटफर्म चाहिँ नपाउने। म बच्चै बेलादेखि डान्स एकदमै गर्ने, लाइक डान्स कम्पिटिसन्सहरूमा एकदम पार्टिसिपेट गर्ने त्यस्तो थिएँ। अनि पछि जब म्युजिकली, पहिला म्युजिकली थियो कि, अनि do not जज मी च्यालेन्ज भनेर पुरा ट्रेन्डिङ थियो, अनि डब स्म्यास पनि त्यतिखेर भाइरल थियो। अनि जब मैले फोन पाएँ, मेरो फर्स्ट फोन पाएँ हातमा, अनि ल नि त हेरौँ भनेर डाउनलोड गरेँ, हेरेँ। अनि एउटा भिडियो खिचेँ, त्यो लिपसिङ्क गर्ने थियो कि, अनि त्यो गरेँ, मन पर्यो।
आफूले आफूलाई राम्रै लाग्यो होइन?
अँ, राम्रो लाग्यो। जस त्यो एक्टमा म अझै फोकस थिएँ कि। अनि त्यसपछि उहाँ म्युजिकलीमा चाहिँ नोटिफिकेसन आउँथ्यो क्या, फलानुले तपाईँलाई डुएट गर्न बोलाएको छ भनेर, कुनै एकदम फेमस मान्छे छ भने जोइन गरेको छ भने त्यो एप, यसरी नोटिफिकेसन आउँथ्यो क्या। मलाई चाहिँ बा म छु भनेर थाहा पाएँ, मलाई नोटिफिकेसन आयो, म गर्छु भन्ने जस्तो भएको थियो। अनि त्यसपछि भिडियोजहरू बनाउँथेँ, तर म प्राइभेट राख्थेँ कि, म डिलिट गरिदिइहाल्थेँ। अनि मेरो अब इन्स्टाग्राममा मात्रै राख्थेँ कि मैले, अब साथीभाइहरूले हेर्थेँ अनि फिडब्याकहरू दिनुहुने, यस्तो यस्तो हुन्थ्यो। अनि एक दिन चाहिँ ल ठिक छ नि त होस् भनेर अनि मैले अपलोड गरेँ। अपलोड गरेपछि अपलोड गर्ने बानी भयो। अनि एउटा सानो कन्सेप्टमा डुएट गरेको थिएँ, भाइरल भयो क्या त्यो भिडियो। अनि मोनोलग्सहरू म एकदम गर्थेँ, म चाहिँ फेरि विदाउट स्क्रिप्ट बोल्ने मान्छे। अनि त्यो मोनोलग्सहरू पनि जान थाल्यो राम्ररी, इन्स्टाग्राम टिकटक दुइटैमा जान थाल्यो। हाल्यो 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 गर्दा गर्दै अब 7-8 वर्ष, 8-9 वर्ष हुन्छ अब। सो 9 वर्ष यतिकै भयो। अनि यो इन्स्टाग्राम टिकटक युट्युब पनि है गर्दा गर्दै अब म चाहिँ इन्डिया पढेको हो, मेरो ब्याचलर्स चाहिँ। अनि इन्डियामा चाहिँ डिजिटल मार्केटिङको एकदम राम्रो स्कोप। यहाँ त अब नेपालमा त लकडाउन पछि अझै राम्रो भयो, तर त्योभन्दा अगाडि नै पनि म इन्डिया नै थिएँ। सो त्यतिखेर जस अफर्सहरू आउँथ्यो कि, सो हाम्रो चाहिँ यो यस्तो यस्तो प्रमोसन छ गर्नुहुने। अनि त्यतिकैमा गर्दा गर्दै त्यो कम्पनीसँग यति राम्रो बन्डिङ भयो मेरो, ल तपाईँ एज अ कन्टेन्ट क्रिएटर पनि गर्नुहोस् न त, लेखिदिने कन्टेन्ट लेखिदिने पनि गर्नुहोस्, अलिकति रिक्रुटमेन्टतिर पनि हेर्नुहोस् भन्ने हिसाबले जति सक्थेँ मैले त्यहाँबाट गर्न थालेँ। त्यसपछि बिस्तारै अरू अरू फिल्ड अब जस्तै हाम्रो एसोसिएटको कामहरू हुन्थ्यो होइन, सो त्यसमा लागेँ कि म। सो म अब त्यहाँबाट हुने इन्कमले चाहिँ मेरो खर्च टरिरहेको थियो कि, अनि सो घरमा माग्न नपर्ने स्थिति भएपछि सजिलो, ए मलाई त घरमा माग्नु परेन भन्ने हुन्थ्यो नि त। सो त्यो गरेँ, त्यो गरेँ।
इन्डिपेन्डेन्ट भयो।
अनि लकडाउन पछि चाहिँ अब नेपालमा पनि एकदम मजाले डिजिटल मार्केटिङ अहिले त एकदम राम्रो भएको छ नेपालमा, अब 3-4 वर्षमा यति प्रोग्रेस भयो होइन। सो अब नेपालबाट पनि अपर्च्युनिटिजहरू आउन थाल्यो, ल ठिक छ भनेर। अनि Nepal India Nepal India Nepal India गर्थेँ। अनि पढाइसकेपछि चाहिँ अनि यहीँ आएँ। सो अब पढाइ पनि भयो।
बिचमा नेपालमा केही समय त भयो टिकटक ब्यान्ड भएर फेरि खुलेको, त्यो बिचमा चाहिँ अलिकति त्यो ब्यान्ड हुँदै गर्दाखेरि केही असर गरेको थियो? त्यो ब्यान्ड हुँदै गर्दाखेरि हामीले मिडियामा त्यो सोसल साइटहरूमा देखिरहने त्यो भिडियोहरू कतिपय राम्रो राम्रो ज्ञान पनि दिन्छ, नराम्रो पनि, अब राम्रो नराम्रो सबै ठाउँमा हुन्छ होइन, सबै कुरामा हुन्छ। तर पनि त्यो हुँदै गर्दाखेरि अँ ठिकै भयो भन्ने भएको थियो कि ला सेट अब के गर्ने होला, कसरी टाइम?
ठिकै भयो त कसले भन्छ भनिनँ मैले। होइन यस्तो हो, अब टिकटक ब्यान किन ब्यान हुन लागेको भन्ने चाहिँ भएको थियो क्या। अब फेरि यस्तो थियो, टिकटक ब्यान हुने भन्ने न्युज त कतिचोटि फैलिएको थियो नि त होइन। अब टिकटक ब्यान हुन्छ, अब टिकटक ब्यान हुन्छ, अब त्यो सुरु फर्स्टचोटि सुन्दाखेरि चाहिँ ला ब्यान हुने भयो भन्ने भयो, किनभने टिकटक एकदम ठुलो मार्केट छ नि त। सो अब ला ब्यान हुन्छ भन्ने जस्तो भएको थियो है। अनि त्यो भएन, ए हुँदा हुँदा ए योपालि नि हुँदैन होला भनेको ब्यान भइदिएर। त्यसपछि त कस्तो अब हाम्रो मेजोरिटी कामहरू अब टिकटकको थ्रुबाट हुन्थ्यो, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति ह्या किन ब्यान भएको भन्ने चाहिँ भएको थियो। तर अब इन्स्टाग्राम थियो, युट्युब थियो, अरू प्लेटफर्म थियो, त्यही भएर जस
ठ्याक्कै कन्भर्ट हुनको लागि त अलिकति टाइम लाग्यो नि त होइन, जे भए पनि अब दुवै चलाइराख्नेहरूको लागि त ठिकै भयो, इन्स्टा अनि टिकटक सँगसँगै अन्य फेसबुकहरूमा पनि एक्टिभ हुनेहरूको लागि त, नत्र भए त टिकटकबाट डाइरेक्ट फेरि इन्स्टामा कन्भर्ट हुँदै गर्दाखेरि त झ्याउ हुने होइन, त्यो पनि रह्यो।
ज्याउ हुन्थ्यो।
अब टिकटक ब्यान्ड भयो, त्यस पछाडि फेरि खुल्यो, त्यस पछाडिका क्षणहरू जुन हामीले मिडियामा सोसल मिडियामा चाहिँ पछिल्लो समयमा कति धेरै राम्रो कुराहरू पनि छन्, नराम्रो कुराहरू पनि छन्, त्यो राम्रो कुराहरू पनि अगाडि आइरहेको हुन्छन्, नराम्रो कुराहरू त झन् छिट्टो आउँछ नि त अगाडि होइन।
हजुर,
त्यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ खासमा? त्यसले चाहिँ नेपाली समाज लगायत समग्र समाजलाई चाहिँ कसरी चाहिँ असर गरिरहेको छ?
यसो समाजमा बस्ने पनि हामी नै हो, हामी जस्तै मान्छेले समाज बन्ने हो नि त। अब हाम्रो चाहिँ कस्तो बानी हुँदो रहेछ भने नराम्रो चिजलाई अलिक चाँडो फैलाउँदो रहेछौँ कि। अब कसैले अब एकदम नराम्रो भिडियो हालेर होइन, गाली गलौज गरेर भिडियो हालेको थियो, त्यो मान्छेलाई अझै थप 10 जना मान्छेले गाली गरोस् भनेर हामी त्यो भिडियो अझै 20 जना मान्छेलाई फरवर्ड गर्छौँ क्या। सो त्यो हुन्छ होइन। तर अब कसैले एकदम राम्रो काम गरिराखेको छ भने त्यति छिटो रेकग्निसन चाहिँ उसले पाउँदैन होइन। अब यसमा चाहिँ कतै न कतै हाम्रै गल्ती हुन्छ होइन। हामीले कसरी त्यो कन्टेन्टलाई हेर्छौँ। अब हामीले चाहिँ कसैले खराब कन्टेन्ट हालिरहेछ, राम्रो चिज बोलेको छैन भनेपछि त्यो भिडियोहरूलाई हामीले ब्लक गर्न सकिन्छ, रिपोर्ट गर्न सकिन्छ होइन। तर हामीले चाहिँ के गर्छौँ भने त्यसमा कमेन्ट गर्ने, त्यसलाई गाली गर्ने, त्यसलाई सेयर गर्ने। एल्गोरिदमले
अझ फेक आइडी बनाइदिने, फेक आइडी बनाएर गाली गरिदिने होइन, यो चलन त।
तर एल्गोरिदमले यो हेर्दैन तपाईँले के लेख्नु भएको छ क्या, एल्गोरिदमले यो हेर्छ कि तपाईँले लेखिराख्नु भएको छ। अब त्यो भइसकेपछि चाहिँ इङ्गेजमेन्ट बढ्ने भयो, त्यस्तो भिडियोहरूको रिच राम्रो जाने भयो। अब जो व्यक्तिले, यदि कोही व्यक्तिले कुनै भिडियो अब ल ठिक छ अटेन्सन पाउँछु भन्ने, अब अटेन्सन सबैलाई रमाइलो लाग्छ क्या, मनपर्छ, अब पाउँछु भन्ने हिसाबले उसले जेसुकै सोचेर हालेको छ भने तपाईँले त्यही भिडियोहरूलाई रिच राम्रो दिनुभयो भने उनीहरूले त्यही भिडियो फेरि फेरि बनाउने भयो कि। सो यो कुराहरूमा चाहिँ हामीले नै विचार पुऱ्याउनु पर्छ जस्तो लाग्छ होइन।
जस्तो एटेन्सनको कुरा गर्दै गर्दाखेरि हामीले कतिपय कति धेरै समय चाहिँ हामीले सोसियल मिडियाहरूमा त्यत्तिकै खेर फालिरहन्छौँ। अब कतिपयले त अर्न गर्नेहरूले त अर्न गरिराख्नु भएको हुन्छ होइन, कतिपयले चाहिँ टिकटक, कसैले टिकटकलाई चाहिँ स्क्रोल गर्दै जाँदाखेरि होइन, त्यो हेर्दा हेर्दै हेर्दा हेर्दै 2-3 घन्टा गएको पनि थाहा पाउनुहुन्न नि त होइन। अझ भनौँ अहिले त यङ जेनेरेसन त छँदैछ, त्योभन्दा अगाडिको अब हामीभन्दा अगाडिको जेनेरेसनहरू अझ धेरै त्यसमा अब हेर्न थालिसकेपछि के भइरहेछ, के बसालिराखेको छ ग्यासमा, त्यो डढेर भइसकेको हुन्छ होइन। त्यस्तो हामीले कतिपय हाम्रै घर वरिपरि हाम्रै घरमा पनि देखिरहेको हुन्छौँ होइन। यसले चाहिँ अब अलिकति अर्न गर्नेहरू त मनी अर्न गर्नेहरूले त गरिराख्नु भएको छ, नगर्नेहरूको त्यतिकै टाइम वेस्ट गइरहेछ नि त होइन। त्यसलाई चाहिँ कसरी चाहिँ अब म्यानेज गर्ने त?
त्यो जसले मनी अर्न गरिराख्नु भएको छ, जसको टाइम वेस्ट भइरहेको छ, उहाँहरूको पैसा हो त्यो होइन।
अँ अँ होइन।
अब यसो हो, अब रहर हुन्छ नि त, किनभने अब तपाईँले सोच्नुहोस् न, अब म पनि टिकटकको प्लेटफर्मबाट थिएँ नि त। अब मैले अब यो आजको यो प्लेटफर्ममा म छु होइन, म अहिले आएर टिकटकको डिजिटल सेफ्टी एम्बेसेडर पनि बनेँ, त्यो प्लेटफर्म युज गरे बापत बनेँ नि त होइन। अब यो प्रोग्राम अब धेरैजनाले हेर्नुहुन्छ, अब हेरे बापत ए हामीले अब टिकटक बनाएको भए हामी पनि आउँथ्यौँ कि भन्ने हुन्छ।
भन्ने जस्तै तपाईँ टिकटक डिजिटल सेफ्टी ब्रान्डको एम्बेसडर पनि हुनुहुन्छ होइन, 7-8 जना मध्येबाट तपाईँ पनि पर्नुभयो, कसरी चाहिँ तपाईँ त्यसमा छानिन सफल हुनुभयो?
एउटा भनेको चाहिँ अब पहिला हाम्रो उयो पनि हुन्थ्यो क्या, 1 मिलियन अडिसन भन्ने हुन्थ्यो होइन। अनि हाम्रो त्यहाँबाट भेरिफिकेसन, अनि त्यसपछि अकाउन्ट जुन हुन्छ नि धेरैजनाले रेकगनाइज गरिदिनु भएको थियो। अब मलाई एक्ज्याक्ट, किनभने टिकटकले नै छानेर पठाउनु भएको, त्यो एक्ज्याक्ट यही भएर चाहिँ छानेको हो भनेर चाहिँ मलाई पनि थाहा छैन होइन। टिकटककै टिमले छानेर अनि त्यसपछि हामीलाई इन्फर्मेसन आएको हो। तर I think मैले चाहिँ अब भनौँ न अब 8-9 वर्ष नै अब झन्डै एक दशकै झन्डै एउटा प्लेटफर्ममा मैले दिएको छु होइन। आफ्नो साइडबाट चाहिँ अब भिडियोजहरू अब मैले सबै तरिकाको भिडियोज बनाउँछु कि, अब लाइफस्टाइल पनि हुन्छ, अनि कुनै कुनै अलिकति ज्ञान गुणको कुराहरू पनि गर्छु म होइन, चाहे आफ्नो मोनोलोगबाट होस्, चाहे अब डाइरेक्ट अडियन्ससँग कुरा होस्, चाहे मेकअप एजुकेसनको बारेमा होस्, स्किन केयरदेखि लिएर सबैमा। अब सो मेबी त्यही होला, मलाई पनि थाहा छैन एक्ज्याक्ट कसरी छनौट भयो भनेर चाहिँ।
यो एक वर्षको लागि हुन्छ नि?
एक वर्ष भन्नाले त्यो पनि मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन, किनभने सेफ्टी एम्बेसेडर हामीले चाहिँ बेसिकली यो सेफ्टी क्याम्पेनको मोटो चाहिँ के हो भन्दाखेरि सेफर टुगेदर भनेर राख्छौँ कि हामीले, ह्यासट्याग सेफर टुगेदर भनेपछि हामीले आफ्नो जुन सोसियल मिडिया प्रेजेन्स छ त्यसलाई कसरी सेफ बनाउने त, सबैजनालाई सुरक्षित महसुस होस्, हामीले एकअर्काको सुरक्षाको लागि के गर्न सकिन्छ भन्ने हिसाबको चाहिँ कुरा हो कि।
कतिको यो टिकटक लगायत सोसियल मिडिया टिकटकहरू चाहिँ कतिको सेफ्टी छ, तपाईँलाई लाग्छ सेफ्टी छ? हामी कतिको सुरक्षित छौँ यस यिनीहरूमा?
इन्टरनेट एक्सेस गर्ने हरेक मान्छेको हरेक इन्फर्मेसन is out there क्या, तपाईँलाई कसै न कसैले कतै न कतैबाट चिनी नै हाल्छ होइन। तर कतिपय कुराहरू आफ्नो हातमा पनि छ, कतिपय कुरा अब आफ्नो सराउन्डिङमा पनि छ, किनभने कतिजनाहरूको कस्तो पनि भएको छ, एकजना पिन पोइन्ट गरेर चाहिँ नभनौँ, तर अब कतिजनाको अब कन्टेन्टहरूलाई मिसयुज गरिदिने, अब जस्तै अन्तर्वार्ताहरूको होइन काटकुट काटकुट पारेर हालिदिने, अनि अब पिक्चर्स भयो, भिडियोज भयो, एकदम नराम्रो मिम्स लाइन्सहरू राखेर राखिदिने, त्यो कुराहरू पनि भयो होइन।
तर अब त्यो कुराहरू चाहिँ I think हामीलाई हाम्रो गभर्मेन्टले अनि त्यसपछि टिकटकको ल जुन पनि प्राइभेसी पोलिसीहरू छ र हाम्रो साइबर लले चाहिँ हेल्प गर्नुपर्ने चिज हो, किनभने त्यसमा त मैले के गर्न सक्छु होइन। तर as a creator, as a consumer चाहिँ मैले के आफ्नो दायित्व चाहिँ कसरी निभाउन सक्छु भनेपछि यदि कोही व्यक्तिले अथवा यदि कुनै नराम्रो भिडियो चलिरहेको छ अथवा कोही मान्छेको बारेमा केही बोलेको छ, नराम्रो भनेको छ भने त्यस्तो भिडियोजहरू मेरो फिडमा आयो भने मैले त्यसलाई सेयर गरेर त्यो कुराहरूलाई बढाउनुको सट्टा चाहिँ मैले रिपोर्ट गरेर ब्लक गरिदिन सक्छु।
तर पनि हामीले त्यो गर्दैनौँ, हामीले त्यसैलाई अझ धेरै भाइरल गरिदिरहेको हुन्छौँ होइन। त्यस्तो कुराहरूलाई नै कतिपयले त्यसैलाई राम्रो भइरहेको हुन्छ, त्यो हुन्छ नि सेकेन्ड पर्सनलाई त्यसले राम्रो गरिरहेको हुन्छ, कसैलाई नराम्रो असर पनि गरिरहेको हुन्छ।
त्यो चाहिँ हामीले बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई, किनभने हाम्रो एक्सप्लेनेसन के हुन्छ थाहा छ, अब इन्टरनेटमा यस्तो पुरा बुलिङ चलिरहेको बेला पब्लिक प्लेटफर्म हो, बोल्न पाइन्छ, किन हालिस् त भनेर आउँछ नि मान्छेहरू।
अन्त यो बुलिङ गर्ने कुरा जुन छ नि, यसले चाहिँ अब जुन बुलिङको कुरा आउँछ, एकले अर्कालाई बुलिङ गर्ने, त्यस पछाडि अझ भनौँ अरूले झन् थप्दिने, त्यसले गर्दाखेरि त जुन एउटा समाजमा विकृति त छँदैछ, एउटा भाइचाराको सम्बन्ध पनि भयो होइन, त्यो पनि बिग्रिने त्यस्तो खालको गतिविधि पनि त पछिल्लो समय बढ्दो अवस्थामा रहेको छ नि। यसलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ त?
हामीलाई यो मलाई परेको छ क्या, मैले एउटा मेकअप लुक गरेको थिएँ होइन, अनि त्यो चाहिँ एकदम अलिकति लाउड हुन्थ्यो, कलरफुल थियो होइन, अब मेकअप सिक्दा त्यही त हो। अनि मैले भिडियो पोस्ट गरेँ होइन, कमेन्ट सेक्सन खोलेर हेरेँ, धेरैजनाले अप्रिसिएट गर्नुभएको थियो, तर कतिजना के दलेको तँलाई मेकअप गर्न आउँदैन किन मुखमा दल्नु परेको, 10 किलोको मेकअप लगाउँछिस्, यस्तो यस्तो यति गाली गरेको क्या। अनि म त मेकअप मेरो अनुहारमा छ, म मेरो के त्यही म छक्क परेको क्या।
मलाई केही असर गरेको छैन, मलाई केही छैन। ओके।
अनि यस्तो पनि हुन्छ। अनि त्यसपछि मलाई कस्तो चित्त बुझेन। अनि त्यसपछि मैले फेरि एउटा रेस्पोन्स चाहिँ राखेको थिएँ, मेरो फेसमा चाहिँ मेकअप तपाईँहरूलाई किन भयो, पब्लिक प्लेटफर्ममा किन हालिस् त, यस्तै क्या, सिधै तत्त मम लाएर बोल्ने बानी हुन्छ क्या। अनि यसमा चाहिँ अब त्यो भिडियोभरि अब कि त कमेन्ट सेक्सन अफ गर्न सकियो होइन, कि त तपाईँले हरेकजनालाई गाली गरिराखेको छ भने उहाँहरूलाई फिर्ता गाली गर्नु पर्यो, कि त वास्तै नगर्यो।
फिर्ता गर्नु पर्यो, झन् बढ्दै जान्छ।
म चाहिँ वास्ता गर्दिनँ होइन, अब अति नै बोलेको छ भने अर्को कुरा, नभए वास्ता गर्दिनँ। अनि अहिले चाहिँ सबै सोसियल मिडिया प्लेटफर्ममा है, टिकटकमा पनि अनि अरू सोसियल मिडिया प्लेटफर्म्सहरूमा पनि तपाईँले आफ्नो किवर्ड फिल्टर गर्न सक्नुहुन्छ क्या। यो शब्द पर्टिकुलर आयो भने, अब जस्तै गाली गलौजको शब्दहरू आउँछ, त्यो आएर तपाईँले एड गरिदिनु भयो भने चाहिँ त्यो शब्द यदि कसैले टाइप गर्छ भने तपाईँले त्यो कमेन्ट अप्रुभ नगरेसम्म त्यो कमेन्ट तपाईँको स्क्रिनमा भिजिबल हुँदैन। भनेपछि अगाडिको व्यक्तिले जेसुकै कमेन्ट गरे पनि त्यो कमेन्ट चाहिँ तपाईँलाई पब्लिक हुँदैन। सो तपाईँले त्यसलाई अप्रुभ गर्ने, डिलिट गर्ने अथवा रिपोर्ट गर्ने गर्न सक्नुहुन्छ। अनि अहिले टिकटकमा चाहिँ है यो एउटा फिचर पनि आएको छ, म्यानेज मल्टिपल कमेन्ट्स भनेर छ क्या। त्यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई अब 5-6 वटा नराम्रो कमेन्ट आएको छ भने त्यसलाई एकैचोटि डिलिट गर्न सकिन्छ अथवा रिपोर्ट गर्न सकिन्छ अथवा त्यसलाई ब्लक गर्न सकिन्छ।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अब यो सोसल साइटहरूको राम्रो पक्षहरू पनि छन्, नराम्रो पक्षहरू पनि छन्। राम्रो पक्षलाई कसरी अगाडि बढाउने, नराम्रो पक्षलाई कसरी पछाडि छोड्ने भन्ने कुरा पनि रहन्छ। हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। ढिला नगरी फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ माहिया कार्यक्रममा, चिया गफमा।
Thank you.
ज्ञान चिया खाँदै कुराकानी गरौँ, अझ धेरै ज्ञान गुणको कुरा निस्किन्छ कि जस्तो लागिरहेछ मलाई। जस्तै अब यो हामीले सोसल मिडियाको कुरा गर्दै गर्दाखेरि राम्रो नराम्रो पक्षहरू हेर्दै गर्दाखेरि तपाईँ त्यसको बुलिङमा तपाईँ आफै पनि पर्नुभयो होइन, एउटा उदाहरणको लागि त्यस्ता धेरै उदाहरणहरू रहेका छन्। अब हामीले केही समय अगाडिका केही घटनाहरूलाई हेऱ्यौँ भनेदेखि यति धेरै भाइरल भएका घटनाहरू पनि छन् जुन चाहिँ एउटा केस गर्ने सम्मका कुराहरू पनि आइरहेका छन्। यस्तो कुराले त्यो बुलिङ गर्ने, बुलिङ हुने मान्छेलाई त भइ नै हाल्यो, सँगसँगै अब आउने पछाडिको जेनेरेसन, आफूसँग भइरहेको बालबच्चाहरूलाई र मेरो प्यारेन्ट्स, मेरो दिदी दाई कस्तो थियो त भन्ने कुराहरूले पनि असर गर्ने भयो नि होइन। विशेष गरी यो सोसल मिडियाले बच्चाहरूमा चाहिँ धेरै असर गरिरहेको छ जस्तो लाग्छ मलाई। के लाग्छ यहाँलाई?
एकदम यो यसो यो असर गर्ने कुरा चाहिँ कहाँबाट आउँछ भने नि, सोसियल मिडिया बापत कतिजनाले कति कुरा पाउनु भएको छ क्या। मेन भनेको चाहिँ कुरा नै त्यो भयो कि अब म आज यहाँ आइपुगेँ, अब मलाई यहीँ आइपुगेर एउटा हुन्छ नि एउटा पोजिसनमा आज मसँग यो पोजिसन भयो, एम्बेसेडरको पोजिसन भयो, त्यही भएर म यहाँ छु नि त।
उहुँ, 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 उहुँ,
नभए अब अरू कुनै काम गरेर यहाँ आउनलाई सायद अझै लामो समय लाग्थ्यो होला क्या।
उहुँ, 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 उहुँ,
त्यो एउटा प्रलोभनको विषय बनिदिँदो रहेछ क्या। अब म आफूलाई पनि चाहिन्छ नि त, किनभने यसो हेर्ने हो भने घर बसेर भिडियो बनाउनु भनेको बाहिर गएर काम गर्नुभन्दा धेरै कम मेहनत हो क्या।
उहुँ, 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 उहुँ।
अब त्यो कम मेहनतमा धेरै फल पाइन्छ भने गरौँ भन्ने हुन्छ। त्यतिकैमा सबैजनाले अब भिडियोजहरू, अहिले त भिडियो हेर्ने भन्दा पनि भिडियो बनाउने मान्छेहरू धेरै हुनुहुन्छ है, त्यो हुँदै जान्छ।
भनौँ धेरै छ। अँ।
अब समस्या के भइदियो भन्दाखेरि चाहिँ हामीलाई यो प्रपर एजुकेसन चाहिँ भएन क्या। यो डिजिटाइजेसन यति चाँडो भयो, यो लकडाउन पछि यति चाँडो हुन थाल्यो, हामीले त्यो प्रोसेसै गर्न पाएन क्या।
उहुँ,
अब जुन तपाईँले भन्नुभयो नि अनलाइन झै झगडा गर्ने भने हो, एकअर्कालाई ओपन थ्रेट दिइराख्नु भएको छ कि उहाँहरूलाई पनि थाहा छैन कि यो थ्रेट दिइराखेको, तर हामीले दिइरहेछौँ के भयो त, पब्लिक प्लेटफर्ममा बोल्न पाइन्छ यसरी छ क्या।
उहुँ, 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 उहुँ,
तर त्यो गलत हो होइन। अब केस हाले पनि जेसुकै गरे पनि अब मुद्दा मामिला भनेको सानोतिनो कुरा होइन होइन, तर मान्छेलाई थाहा नै छैन के। अब आधा मान्छेले एकजनाको सपोर्ट लिएको छ, आधाले यताजनाको सपोर्ट लिएको छ।
उहुँ, उहुँ,
सपोर्ट लिन पाइयो, ठिक छ, आफूलाई यो मन पर्यो त्यो मन परेन भन्न पाइयो, तर त्यो कसरी भन्ने भन्ने चिज चाहिँ थाहा हुँदैन रहेछ क्या।
उहुँ,
बोल्न पाइन्छ, आफ्नो जे पनि ओपिनियन छ हामीले राख्न पाइन्छ होइन, फ्रिडम अफ स्पिच छ, तर त्यसलाई चाहिँ हामीले मिसयुज गरिरहेको हामीलाई आफै थाहा हुँदैन रहेछ क्या। कति ठाउँमा बोलिन्छ, बोल्दा बोल्दै गाली गलोज गर्ने, कसैको चरित्र हत्या गर्ने होइन, अब बडी सेभिङ गर्ने, यस्तो कुराहरू हामीले कति कुराहरू देखिरहेको हुन्छौँ कि उहाँहरूलाई नै थाहा भएर हुँदैन कि यसले भन्यो म रेस्पोन्स दिन्छु।
उहुँ, उहुँ, उहुँ। तर पनि हामी यसबाट कति सुरक्षित छौँ छैनौँ, कुन बाटोमा हिँडिरहेका छौँ भन्ने कुरा त्यो भुलिरहेको पनि हुन्छौँ।
र यदि समस्या छ भने चाहिँ मलाई लाग्छ सबभन्दा बेस्ट भनेको चाहिँ रिपोर्ट गरिदिने, त्यो कमेन्ट अथवा भिडियो अथवा जे कुरा छ हामीले हरेक एप्लिकेसनमा त्यो रिपोर्ट गर्न पाइन्छ।
उहुँ, उहुँ, उहुँ,
यदि कोही व्यक्तिले आफ्नो दायराभन्दा बाहिर गएर धेरै नै बोलिराखेको छ अथवा धेरै नै तपाईँलाई हरास नै गरिराखेको छ, जहाँ चाहिँ तपाईँको मानसिक स्थिति नै खराब भइराखेको छ भने तपाईँहरूले चाहिँ सिधै गएर साइबर डिपार्टमेन्टमा नि कम्प्लेन गर्न मिल्छ होइन।
उहुँ, त्यही पनि अप्सन हुन्छ। अँ।
तर हामी अवेर नै छैन रहेछ क्या, यस्तो पनि हुन्छ ह्या भन्ने हुन्छ।
उहुँ,
अनि कतै न कतै के कस्तो पनि हुँदो रहेछ नि, हामीलाई कसले सिरियसली लिँदैन हुन्छ नि।
उहुँ,
अनि हामी अब बोक्सी पनि आफू झाँक्री पनि आफू भन्ने जस्तो हुन्छ कि आफैले गर्ने आफैले फैसला गर्ने भएपछि त्यो कतै न कतै त्यो कनेक्टै बिल्ड हुँदैन कि।
उहुँ, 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 उहुँ,
कानुन छ नभएको होइन, तर त्यो कानुन सङ्गति जानु भन्दाखेरि आफैले गर्छु भन्ने हिसाबले गर्दाखेरि समस्या हुन्छ। अब बच्चाहरूले देख्दाखेरि बच्चाहरू एकदम चाँडो पिकअप गर्छ क्या उनीहरूले कुराहरू,
उहुँ, उहुँ, उहुँ। काँचो एउटा भन्छ नि, माटो माटो।
काँचो माटो जस्तो हुन्छ भनेर।
अह अह।
अब उहाँहरूले एकदम चाँडो पिकअप गर्दाखेरि तपाईँहरूले बच्चाहरूलाई जे देखाउनुहुन्छ उहाँहरूले त्यही गर्नुहुन्छ।
त्यही अह।
अब मैले जस्तै भनेँ नि, मेरो मामुले सधैँ लिपस्टिक लगाएको देखेँ, म केही मेकअप गरौँ नगरौँ मलाई लिपस्टिक चाहिँ लाउनुपर्छ।
लाउनै पर्थ्यो। अह।
अझै पनि त्यही छ क्या, लिपस्टिक बिना चाहिँ म हिँड्दिनँ, मलाई एकदम मनपर्छ, किनभने मैले त्यही सिकेँ। अब झै झगडा, अब सर्ट भिडियोज भनेको एकदम चाँडो चाँडो यसरी स्क्रोल गर्ने बानी भइसकेको छ क्या। अनि त्यो कारणले गर्दाखेरि अलिकति हाम्रो ब्रेन केमिस्ट्री पनि अल्टर हुन पुग्छ। अब बच्चाहरूलाई चाहिँ त्यो कुराले अफेक्ट गर्छ।
उहुँ, उहुँ,
अब कतैतिर अब हेयर कलरको ट्रेन्ड छ भने हामी पनि गर्छौँ, कपाल काट्ने ट्रेन्ड छ भने हामी पनि गर्छौँ, नाच्ने ट्रेन्ड छ भने भले आफूलाई नाच्नै नआओस् तर नाच्न सिकेर भए पनि हामी डान्स गर्छौँ।
उहुँ,
भनेपछि हामीले कसैलाई ओपन थ्रेट दिन्छौँ, झै झगडा गर्छौँ अथवा चाहिने नचाहिने कन्टेन्टहरू हाल्छौँ सोसियल मिडियामा भनेपछि बच्चाहरूले देख्दाखेरि उहाँहरूले पनि त्यो इमिटेट गर्नुहुन्छ। सिक्छु भनेर त सिकेको होइन, कसैलाई पनि जे कुरा गलत छ त्यो त जानी बुझी सिक्दैन, तर सबकन्सियसली स्टोर हुन्छ क्या।
उहुँ, उहुँ।
त्यो भइसकेपछि उहाँहरूलाई चाहिँ अब नकारात्मक असर पर्छ नि त।
असर गरिरहेको हुन्छ, कतिपय डिप्रेस भइरहेको, यस्तो यस्तो भयो।
अनि फेरि
अब सँगसँगै उसको साथीहरूले होइन, तिम्रो त यस्तो पो भएछ, तिम्रो फ्यामिलीबाट त यस्तो भएछ भनेर भनिदिने कुराले पनि निकै अह
अर्को चाहिँ सेल्फ डायग्नोसिस, यो चाहिँ मलाई कस्तो भन्न मन छ ल।
अह
सेल्फ डायग्नोसिस, अब जस्तै टिकटकमा अब सबै विभिन्न प्रोफेसनको मान्छेहरूले टिकटक चलाउनुहुन्छ राइट, एन्टरटेनमेन्ट मात्रै नभएर डक्टर्स, इन्जिनियर्स, एस्ट्रोलोजर्स सबैजनाको आफ्नो थट हुन्छ क्या।
उहुँ, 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 उहुँ,
सबैजनाले त्यो थट अब एउटाले अब यो त इन्स्टाग्राममा पनि एकदम भएको थियो क्या, कसैले चाहिँ ओट्स खानु हुँदैन, ओट्स त राम्रै होइन भन्नुहुन्छ, उता ओट्स भनेको सबभन्दा हेल्दी ब्रेकफास्ट हो, होइन भात दालै खानुपर्छ भन्छ कसैले, कसैले के भन्नु खाने हुँदैन, हुँदै हुँदैन, रोटी खानुपर्छ, रोटी झन् खराब हो भन्छ।
उहुँ, उहुँ। राम्रो अह अह। भात खानु हुँदैन भन्छ। अँ। उहुँ,
अब खाने चाहिँ के त्यसपछि भोकै बस्ने हुँदैन नि त। अब त्यस्तो इन्फ्लुएन्स भइराखेको हुन्छ क्या।
उहुँ, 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 उहुँ,
अब त्यस्तैमा डिजिजेसहरूको पनि जुन तपाईँले मेन्टल हेल्थको कुरा गर्नुभयो नि भर्खरै, अनि यो यस्तो यस्तो कुराहरूको साइन्स हो, तपाईँलाई बढी भोक लाग्छ, तपाईँलाई यस्तो हुन्छ उस्तो हुन्छ, तपाईँ पक्कै पनि डिप्रेसनको शिकार हुनुहुन्छ। त्यो एउटा बच्चाको दिमागमा ल ठिक छ, हामी एउटा स्टेजमा छौँ जहाँ चाहिँ यो हो कि होइन, होइन
होइन, हाम्रै एजकोले हामीलाई पनि लाग्छ कति अवस्थामा चाहिँ यो ठिक हो कि मलाई त मिलिरहेछ है, यो कुरा त मलाई मिलिरहेछ।
ओ मेरो जस्तो भन्यो हो कि हो
यसमा पनि यो जुन सोसल इन्फ्लुएन्सरहरूको पनि त ठुलो भूमिका रहन्छ नि त, होइन?
हो प्लेटफर्म छ नि त होइन।
अँ अँ
अनि अब एस्ट्रोलोजीमा पनि फलानु राशि भयो भने यो हुन्छ, त्यो भयो भने त्यो हुन्छ भनेर यसरी भन्नुहुन्छ।
उहुँ,
तर यो कुरा चाहिँ अब हामी भने त अब ठुलो भइसकेको मान्छेलाई पनि ला हो कि भन्ने हुन्छ भनेपछि अब तपाईँ सोच्नुहोस् त्यो बच्चाको दिमागमा कस्तो असर पर्छ होला।
उहुँ, उहुँ, उहुँ,
उसले त त्यो कुरा बिलिभ गर्ने भयो नि त एउटा सानो बच्चाले। अनि सानैदेखि उसको के अरे राइट र रङको बिचमा छुट्याउन सक्ने क्यापेसिटी भनेको अलिकति म्यानिपुलेट हुन्छ जस्तो लाग्छ क्या मलाई। अब ओट्स खानु हुँदैन भनेपछि आमै ओट्स खानु हुँदैन, अब चिनी छुनै हुँदैन भन्छ। अब प्रडक्ट्सहरूको कुरा गर्दाखेरि अब अनेस्टली भन्यो भने हामी सबैजना फेयर एन्ड लभली लगाएर हुर्क्या हो होइन, मम्मीहरूको त्यही हुन्थ्यो नि त होइन स्यासेमा।
उहुँ,
अब ठिक छ, व्हाइटनिङ त्यो जुन हुन्छ नि डस्की स्किन कलरलाई अलिकति डार्क स्किन टोनलाई जुन हेला गरिन्छ त्यो रङ हो माने, तर अब फ्रेग्रेन्सको कुराहरू आउँछ नि, त्यही त त्यो त रङ हो माने होइन, त्यो त गर्नु हुँदैन।
उहुँ। हेला गर्नै मिलेन नि, गर्नु हुँदैन। अँ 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 उहुँ,
तर हामीले एउटा पोइन्टमा हामीले त्यही लाएर हुर्केको छ नि। पहिला एउटा क्रिम हुन्थ्यो है, अब तर अब अहिले सोसियल मिडियामा बिचमा चाहिँ है लकडाउनको बेला भइसकेपछि चाहिँ एकदम धेरैजनाले त्यो फ्रेग्रेन्स फ्री प्रडक्ट्स, यो हाई एन्ड प्रडक्ट्स, त्यो प्रडक्ट्स, यो प्रडक्ट्स भनेर एकदम प्रमोट भयो क्या स्किन केयरको।
उहुँ, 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 उहुँ,
अनि कति एसिड्सहरू पनि क्या, जस्तै एएचए बिएचएसहरूको पनि युजहरूको बारेमा एकदम कुरा भएको थियो है। अनि अहिले थाहा हुँदाखेरि चाहिँ डक्टरहरूले के भन्नुहुन्छ भने कुनै पनि केमिकल पिलहरू यत्तिकै आफूले घरमा आफूलाई इन्फर्मेसन नभइकन नगर्नु भन्नुहुन्छ।
उहुँ। जस्तै सोसियल मिडियामा त सँगसँगै यो मेडिसिनको पनि त कुराहरू आइरहेको हुन्छ। यो मेडिसिन खायो भने यस्तो हुन्छ, यसले चाहिँ राम्रो गर्छ भन्ने यत्तिकै हालिदिरहेको हुन्छ क्या। अँ वेटको अँ
वेट लस मेडिसिन्सको एकदम धेरै हुन्छ, अरूभन्दा पनि वेट लसको चाहिँ एकदम धेरै हुन्छ होइन।
उहुँ, उहुँ, उहुँ।
अनि धुलो, अब एउटा अलिकति धुलो दबाई खाने बित्तिकै वेट लस गर्ने भएको यो संसारमा कोही मान्छे मोटै हुँदैन थियो जस्तो लाग्छ।
कमसेकम एक्सर्साइज गरिदिनुहोस् होइन, आफ्नो भनौँ न हेल्थ डाइटलाई अलिकति ध्यान दिनुहोस् भनिदियो भने त्यो त ठिक होला, लाइफस्टाइललाई ध्यान दिनुहोस् भन्यो भने त्यो ठिक होला।
लाइफस्टाइल, तर लाइफस्टाइलमा पनि अब त्यही भयो क्या, ओपिनियन्स धेरै आइदियो।
उहुँ, उहुँ, उहुँ।
अनि मान्छे हाम्रो बानी सेल्फ डायग्नोस गर्ने भयो क्या, तपाईँ यस्तो हुनुहुन्छ भने तपाईँको पक्कै पनि यो होला, यो छ भने पक्कै पनि यो होला। हामीले जस्तो त्यो आन्सरहरूमा लेख्थ्यौँ नि सबैमा awareness program, what should you do to solve this problem, awareness program सबैमा लेखेर आउँथ्यौँ।
उहुँ, उहुँ,
के अरे अफरेस्टेसन गर्ने, अवेरनेस प्रोग्राम गर्ने, त्यस्तै भएको छ क्या।
उहुँ,
यो सबै भनेको बेसिक हो क्या। कुनै पनि मेन्टल हेल्थ स्ट्रगल छ भने कोही पनि व्यक्तिलाई उहाँहरूलाई सिमिलर सिम्टम्सहरू आउँछ नै, लस अफ एपेटाइट, अब खाना खान मन नलाग्ने धेरै कारणहरू हुन्छ नि त।
उहुँ, उहुँ।
तर यो चाहिँ जो सबैलाई समेट्न मिल्ने भयो।
यस्तो भ्रमबाट निस्किनु पर्यो र आफूलाई के भइरहेको छ त्यसतिर चाहिँ ध्यान दिएर सम्बन्धित व्यक्तिहरूसम्म पुग्नु पर्यो होइन भन्ने हाम्रो तपाईँको सल्लाह सुझाव रह्यो, ज्ञान रह्यो भनौँ न। ज्ञान चाहिँ आइसकेपछि त ज्ञानको कुरा नै गर्नु पर्यो। सो अब यो रह्यो राम्रो नराम्रो पक्ष होइन, सोसियल मिडियाको राम्रो नराम्रो पक्ष। तपाईँ as a TikTok digital safety जुन ब्रान्ड एम्बेसडरको तरिकाले भन्दै गर्दाखेरि पनि यसमा तपाईँले अवेरनेस गराउनु आवश्यक पनि छ, गराउनुपर्छ। अब सँगसँगै पछिल्लो समयमा चाहिँ के आइरहेछ भने कतिपय टिकटकरहरूले चाहिँ खतरा पैसा कमाइरहेको छन्। कति कमाउनु भयो तपाईँले अहिलेसम्म पैसा भन्दै गर्दा यति करोड उति करोड भन्ने आइरहेका छन् नि कुराहरू। खासमा माहियाले चाहिँ अहिलेसम्म टिकटकबाट कति पैसा कमाउनु भयो एज अ कन्टेन्ट क्रिएटर बाहेक नै?
त्यस्तो करोडमा त कमाइसकेको छैन गाइस, भएको भए म कहाँ घुमिरहेको हुन्थ्यो होला होइन। त्यस्तो हुँदैन। अब ठिक छ, कसैको लागि त्यो काम गर्यो होला होइन। मेरो केसमा चाहिँ पर्सनली त्यस्तो भएको छैन होइन। लाइफ
अहिलेसम्म कति यति निकालेँ मैले टिकटकबाट भन्ने छ कि छैन?
छैन, म विड्रो नै गरेँ छैन, हेरे पनि छैन। मेरो लाइफमा गिफ्ट्स पनि पठाउनु मिल्दैन, जो जसले जोइन गर्नुभएको छ उहाँहरूलाई थाहा छ होइन। तर अब यस्तो हो, जसलाई जे काम लाग्छ त्यही गर्नु भनेर भन्छु, उहाँहरूलाई जे ठिक लाग्छ। अब कसैलाई टिकटकमा लाइभ बसेर गिफ्ट्स लिएर अथवा अडियन्ससँग गिफ्ट्सको लागि रिक्वेस्ट गरेर उहाँहरूलाई सजिलो हुन्छ भने ठिक छ।
कतिजनाले आफ्नो प्रोफेसनको बारेमा कुरा गर्नुहुन्छ टिकटकमा बसेर होइन, त्यहाँबाट उहाँहरूलाई अर्डर्स आउने अथवा उहाँहरूलाई भनौँ न क्लाइन्ट्सहरू आउने हुन्छ, त्यो पनि ठिक छ। जसलाई जे काम लाग्छ त्यही ठिक हो, किनभने आफ्नो बारेमा प्रचार गर्नै पर्छ होइन। अब हामीले अब देख्छौँ नि, हे यसो केही छैन किन यसलाई गिफ्ट दिएको भनेर मान्छेहरू कराउँदैन। मार्केटिङ हो क्या सबै चिज, तपाईँले आफूलाई कसरी मार्केट गर्न सक्नुहुन्छ भन्ने कुरा हो। र यसो सोच्ने हो भने उसको न व्यापार हो न केही हो, त्यही पनि यो मान्छेलाई सबैले रुचाइरहेको छ, उसले आफूलाई मार्केट गर्यो नि त, त्यो फेरि एउटा खुबी हो, त्यो सबैसँग हुँदैन। सो जसलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्।
त्यही गर्नु पर्यो। सो अब भनेपछि अहिलेसम्म तपाईँले टिकटकबाट पैसा लिनुभएको छैन, गिफ्टहरू कुनै पनि लिनुभएको छैन, बाँकी कन्टेन्ट क्रिएटर बाहेक। अब सँगसँगै तपाईँ सोसल भनौँ न एउटा सोसल मार्केटिङ होइन हेर्ने गर्ने आफैले गरिराख्नु भएको कारणले गर्दाखेरि यो चाहिँ यसको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
हजुर, एकदम राम्रो छ जस्तो लाग्छ, तर भ्याल्यु चाहिँ मेन्टेन गर्न जरुरी छ जस्तो लाग्छ। भन्न खोजेको चाहिँ जस्तै तपाईँहरूले कस्तो काम लिँदै हुनुहुन्छ, काम चाहिँ तपाईँहरूले अब अहिले त एभ्रिथिङ सोसियल मिडियामा प्रमोट हुन्छ क्या, सबै हुन्छ नि, एड्सहरू पनि सोसियल मिडियामा हालिन्छ। अब तपाईँ as a creator and consumer both तपाईँले कस्तो एड्सहरू चाहिँ एक्सेप्ट गर्नुहुन्छ भन्ने चिजमा चाहिँ अलिकति माइन्डफुल हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने कतिपय प्रडक्ट्सहरू जेन्युन छ कि छैन एकचोटि खोज पडताल गरेर होइन, पैसा इम्पोर्टेन्ट छ म मान्छु होइन। अब फेरि यो यसो हेर्दाखेरि अब कसै कसैको मजबुरी पनि हुन्छ, हामीलाई थाहा छैन। सोसियल मिडियामा 15 सेकेन्डमा राम्रो देखिने बित्तिकै उसको लाइफ सबै राम्रो छ भन्ने हुँदैन, मजबुरी हुन्छ, धेरै कुराहरू हुन्छ। तर इफ तपाईँसँग त्यो प्रिभिलेज छ र तपाईँले सक्नुहुन्छ भने चाहिँ तपाईँले के कुरालाई चाहिँ प्रमोट गर्दै हुनुहुन्छ चाहिँ अलिकति खोतालेर अनि मात्रै गरेर गर्नुभयो भने चाहिँ राम्रो हुन्छ।
ध्यान दिन आवश्यक छ। सँगसँगै मलाई एउटा सोध्न मन लागेको कुरा, कतिपय अवस्थामा चाहिँ सोसल मिडियाबाट ठगिने क्रम पनि बढ्दो अवस्थामा हामीले पाइरहेका छौँ। म आफै पनि ठगिन पुगेँ होइन, त्यसको लागि चाहिँ हामीले कसरी चाहिँ सचेत हुने? अब
त्यो भनेको चाहिँ यसो हुन्छ है, अब जस्तो तपाईँको प्रोफाइल चाहिँ अब सबैले एउटै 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 बनाइन्छ है,
कति धेरै लाइक भएको फलोवर्स भएकोबाटै नै त्यस्तो हुँदो रहेछ।
जेन्युनिटी हुनु पर्यो त्यसमा। तपाईँले के गर्न सक्नुहुन्छ भने रिभ्युजहरू हेर्न सक्नुहुन्छ है, जस्तो कस्टमर रिभ्युजहरू हेर्न सक्नुहुन्छ। एकजना कसले के भनेको थियो भने एकजनाले भिडियो बनाउनु भएको थियो कि उहाँले चाहिँ एउटा पेजबाट अर्डर गर्नु खोज्नु भएको, फलोवर्स धेरै थियो, एभ्रिथिङ थियो अरे, तर उहाँको त्यो सिपिङ लेबल छ नि, सिपिङ लेबल दुबईको हो कि युएसको कताको थियो अरे कि, अब नेपाली प्रडक्टको जस्तो सिपिङ लेबल टाँसेर पठाउनु चलन छैन कि। सो कति कुराहरू हुन्छ त्यसरी हामीले थाहा पाउन सकिन्छ। अब जस्तै ठुलो ब्रान्ड्सहरूले गर्नुभयो भने गर्नुभयो, तर नर्मली कुनै पनि बिजनेस जुन नेपालमा बिजनेस गर्नुहुन्छ उहाँहरूले चाहिँ प्रायः जस्तो त्यो सिपिङ लेबल कम्पनीबाट पनि इस्यु हुन्छ, अनि उहाँहरूले चाहिँ एउटा सानो स्यासेमा तपाईँको नाम एड्रेसहरू सबै लेखेर सेन्ड गर्ने गर्नुहुन्छ। कस्टमर रिभ्युज हेर्न एकदमै इम्पोर्टेन्ट छ।
रिभ्युजहरू पनि हेर्नु पर्यो। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै तपाईँको भावी योजना के छ र तपाईँ दर्शकहरूलाई, तपाईँको फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ छोटकरीमा?
के भन्नु, thank you so much for watching me. मलाई हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ म निकै नै निकै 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 आभारी छु। अनि हामीले सोसियल मिडियाको प्लेटफर्महरू पाएको छौँ, यसलाई राम्ररी युटिलाइज गर्नुपर्छ। तपाईँ हामी मिलेर मात्रै केही हुन्छ कि, अब म एक्लैले गर्छु भनेर नि हुँदैन। सो मिलेर चाहिँ let's be safer together. And धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भएकोमा।
हस्, धेरै धेरै धन्यवाद यहाँको समयको लागि, यहाँको अमूल्य यो ज्ञानगुणको कुराको लागि है त। धेरै धेरै। अनि लास्टमा चिया कस्तो लाग्यो ज्ञान चिया यहाँलाई?
दामी।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ फिजियोथेरापिस्ट तथा कन्टेन्ट क्रिएटर, सँगसँगै मेकअप आर्टिस्ट, सँगसँगै उहाँ टिकटक डिजिटल सेफ्टी ब्रान्डको एम्बेसडर पनि हुनुहुन्छ माहिया। र आज हामीले उहाँसँग केही ज्ञानगुणका कुराहरू गर्ने प्रयास गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव दिनुहोला। अर्को एपिसोडमा अर्को यस्तै व्यक्तित्वसँग हामी उपस्थित हुने नै छौँ। आजलाई भने चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Title sponsor
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
supported by.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार। Citizens Bank, your partner for progress.